Hello viewers, welcome back. तपाईहरुलाई स्वागत छ कार्यालय व्यवस्थापन हैन, सार्वजनिक व्यवस्थापनमा हामी आज पढ्नेछौँ एमसीक्यूज, कार्यालय व्यवस्थापन सम्बन्धी एमसीक्यूजहरू हेर्नेछौँ। र यो चाहिँ प्राविधिक पदहरूको लागि हो, जस्तै अहेब, अनमी, सिभिल ओभरसियर, कम्प्युटर अपरेटर, कृषि, जुन जुनमा सार्वजनिक व्यवस्थापनको त्यो सोध्छ एमसीक्यूजहरू, अब्जेक्टिभ क्वेसन, त्यसको लागि हो खास। र अझै अपडेट हैन त्यो एमसीक्यूजहरू आउँदै गर्छ। च्यानललाई लाइक्स र सब्सक्राइब गर्नुहोला। र अब धेरै कुरा नगरौँ, अब जाउँ कार्यालय व्यवस्थापन 1.1.1 कार्यालय परिचय, महत्त्व र प्रकार हैन, कार्य र प्रकारबाट। प्रश्न नम्बर 1 मा रहेको छ, कुनै निश्चित उद्देश्य प्राप्तिका लागि स्थापना गरिएको सङ्घ संस्था जहाँबाट नियमित एवं भैपरि आउने कार्य सञ्चालन हुन्छ त्यस स्थानलाई के भनिन्छ? अप्सन ए कार्यस्थल, अप्सन बी सचिवालय, अप्सन सी अड्डा र अप्सन डी कार्यालय। सही उत्तर रहेको छ अप्सन डी कार्यालय हैन, यो भनेको तपाईको कार्यालय हो। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, सामान्यतया कार्यालयमा कुन कुन कार्य गरिन्छ? अप्सन ए कार्य योजना, अप्सन बी कार्य योजनाको कार्यान्वयन र अप्सन सी कार्यालयको विवरण र अप्सन डी माथिको सबै। र सही उत्तर रहेको छ अप्सन डी सबै कार्य गरिन्छ हैन, कार्य योजना, कार्य योजना गरिन्छ नि, योजनाको कार्यान्वयन गरिन्छ र कार्य विवरण पनि राखिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, तलको कुन भनाइ सही छ? अप्सन ए दैनिक र भैपरि आउने काम उपयुक्त किसिमले सञ्चालन गर्ने स्थान कार्यालय हो। अप्सन बी सरकारी वा व्यावसायिक वा सङ्घ संस्था सम्बन्धी विभिन्न कार्यहरू गर्न वा निश्चित गरिएको आवश्यक सुविधा सम्पन्न स्थानलाई कार्यालयको रूपमा बुझिन्छ। अप्सन सी सङ्घको प्रमुख कार्यस्थल कार्यालय हो। अप्सन डी माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिको सबै हैन, संस्थाको, सरी सङ्घ हैन, यो अप्सन सी संस्थाको प्रमुख कार्यस्थल कार्य हो। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, दैनिक कार्य सञ्चालनको सिलसिलामा कार्यालयमा कुन कुन कार्य गरिन्छ? 1 चिठी पत्रको आदान प्रदान, अप्सन बी नीति निर्माण, अप्सन सी अभिलेख व्यवस्थापन, अप्सन डी माथिको सबै। र कार्यालयमा यो सबै कार्य गरिन्छ, त्यसैले सही एन्सर अप्सन डी। प्रश्न नम्बर 5, कार्यालयको काम अन्तर्गत कुन पर्दैन? अप्सन ए योजना निर्माण कार्यान्वयन गर्ने, अप्सन बी सम्पादित कार्यहरूको मूल्याङ्कनका लागि माथिल्लो निकायमा पठाउने, अप्सन डी कर्मचारी व्यवस्थापन र अप्सन सी कर्मचारी व्यवस्थापन र अप्सन डी जनसम्पर्क। र यसको सही उत्तर रहेको छ अप्सन बी सम्पादित कार्यहरूको मूल्याङ्कनका लागि माथिल्लो निकायमा पठाउने, यो पर्दैन। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, कार्यालयको काम अन्तर्गत नपर्ने कुन हो? कार्यालयको काम अन्तर्गत नपर्ने कुन हो? अप्सन ए चिठी पत्रहरू प्राप्त गर्ने र पठाउने, अप्सन बी सम्पादित कार्यहरूको व्यक्तिगत तथा संस्थागत मूल्याङ्कन गर्ने, अप्सन सी प्राप्त जानकारी माथिल्लो निकायमा पठाउने र अप्सन डी आवश्यकता अनुसार जानकारी उपलब्ध गराउने। सही उत्तर रहेको छ अप्सन सी। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, कार्यालयका काम अन्तर्गत देखेको कुन पर्दैन? अप्सन ए प्राप्त जानकारीहरू सुरक्षित तवरले राख्ने, अप्सन बी चल अचल सम्पत्तिको सुरक्षा गर्ने, अप्सन सी कार्यालयको गतिविधिको प्रगति प्रतिवेदनका लागि सम्बन्धित निकायमा पठाउने, अप्सन डी तथ्याङ्क एवं जानकारी मिलाएर राख्ने र तिनको विश्लेषण गर्ने। सही उत्तर रहेको छ अप्सन सी हैन, कार्यालयको गतिविधिको। यो चाहिँ तीनवटै प्रश्नको सेम हो है, यो भाषा सेन्टेन्स मात्र परिवर्तन गरिएको छ, उत्तर चाहिँ उही हो। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, कार्यालयका काम अन्तर्गत देखेको कुन पर्दछ? अप्सन ए कार्य सम्पादनका लागि आवश्यक अनुसार सामग्रीको व्यवस्था गर्ने, अप्सन बी कार्यालयको गतिविधिको प्रगति प्रतिवेदन तयार गर्ने, अप्सन सी आर्थिक क्रियाकलाप सञ्चालन गरी अभिलेख तयार गर्ने, अप्सन डी माथिको सबै। र right answer is option D माथिको सबै। प्रश्न नम्बर 9, कार्यालयको महत्त्व कुन होइन? अप्सन ए जनसम्पर्क, अप्सन बी सेवा केन्द्र, अप्सन सी समन्वय केन्द्र, अप्सन डी मिलन केन्द्र। सही उत्तर रहेको छ अप्सन डी मिलन केन्द्र चाहिँ होइन है। ल त्यस्तै गरी प्रश्न नम्बर आज हामी हेर्नेछौँ 20वटा प्रश्नोत्तर। च्यानललाई लाइक्स र सब्सक्राइब गर्नुहोला। र प्रश्न नम्बर 10, कार्यालयको महत्त्व अन्तर्गत देखेको कुन पर्दैन? सञ्चार केन्द्र, अभिलेख केन्द्र एवं स्मरण केन्द्र, छलफल केन्द्र र अप्सन डी व्यवस्थापन केन्द्र। सही उत्तर रहेको छ अप्सन सी सञ्चार केन्द्र, सरी छलफल केन्द्र। एकैछिन र छलफल केन्द्र हैन, यो पर्दैन। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, कार्यालयको महत्त्व अन्तर्गत कुन पर्दछ? सहयोग केन्द्र, नियन्त्रण, सञ्चार केन्द्र र सुझाव केन्द्र। सही उत्तर रहेको छ अप्सन डी सुझाव केन्द्र। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, देखेको कुन भनाइ सही छ? अप्सन ए कार्यालय भनेको कुनै पनि कार्य गर्नका लागि खोलिएको विविध प्रकारका जानकारी स्रोत केन्द्र हो। अप्सन बी कार्यालयले आवश्यक जनशक्ति नियुक्ति गरी काम गर्ने ठाउँमा पठाउँछ र अप्सन सी विशेष गरी सञ्चारका प्रविधि अपनाउन, समन्वय गर्न, गुणस्तरीयताको प्रतिभूति गर्न। र प्रश्न नम्बर 12 को बीमा रहेको छ, कार्यालयले आवश्यक जनशक्ति नियुक्ति गरी काम गर्ने ठाउँमा पठाउँछ। अप्सन सी विशेष गरी सञ्चार प्रविधि अपनाउन, समन्वय गर्न र गुणस्तरीयताको प्रतिभूति गर्न, सेवा उपलब्ध भए नभएको नियन्त्रण गर्न र अभिलेख राख्न, कर्मचारीहरूलाई सहयोग गर्नका लागि कार्यालयको महत्त्व रहेको छ। र यसको सही उत्तर रहेको छ अप्सन डी माथिको सबै। र अब प्रश्न नम्बर 13 मा एकैछिन, प्रश्न नम्बर 13 मा रहेको छ, संस्थाको उद्देश्य अनुसार कार्यालयको गठन कति किसिमबाट गर्न सकिन्छ? उत्तर रहेको छ अप्सन ए 2, 2। प्रश्न नम्बर 14, सेवा सम्बन्धी कार्यालयहरूको कार्यशैलीभित्र कुन पर्दैन? अप्सन ए स्वतन्त्र कानुनी अस्तित्व हुँदैन। अप्सन बी निश्चित नियमद्वारा तयार गरिएको समिति मार्फत कार्यालयको नियन्त्रण एवं व्यवस्थापन हुन्छ। अप्सन सी आर्थिक व्यवस्थापन संस्थाको सभाले व्यवस्था गरे अनुरूप हुन्छ र अप्सन डी व्यक्ति तथा विभिन्न दातृ संस्थाहरूको सहयोगमा सेवा सम्बन्धी कार्यहरू सञ्चालन गरिएको हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन ए स्वतन्त्र कुराकानी हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 15, प्रश्न नम्बर 15 मा रहेको छ, व्यक्ति वा व्यक्तिहरूको समूहद्वारा पुँजी लगानी गरी खोलिएको कार्यालयलाई के भनिन्छ? अप्सन ए व्यावसायिक कार्यालय, अप्सन बी सेवा सम्बन्धी कार्यालय, अप्सन सी अर्ध सरकारी कार्यालय, अप्सन डी अर्ध न्यायिक कार्यालय। सही उत्तर रहेको छ अप्सन ए व्यावसायिक कार्यालय। प्रश्न नम्बर 16, सरकारी संस्थाको प्रकृतिसँग कुन मिल्दैन? सरकारी संस्थाको प्रकृतिसँग कुन मिल्दैन? अप्सन ए कार्यालयको व्यवस्थापन र नियन्त्रण सरकारबाट हुन्छ। अप्सन बी पृथक कानुनी अस्तित्व रहेको हुन्छ। अप्सन सी यी कार्यहरूमा सेवा भाव रहेको हुन्छ। र अप्सन डी रहेको संस्थाद्वारा सेवाको उत्पादन एवं वितरण हैन, सरी यो वितरण गरिँदैन हैन, यो वितरण हो। यसको सही उत्तर रहेको छ अप्सन डी हैन, यही नै रहेको छ, तर यसलाई सच्याउनु पर्ने हुन्छ वितरण। ल ठिक छ, वितरण गरिँदैन। प्रश्न नम्बर 17 मा रहेको छ, देखेको कुन भनाइ सही छ? यसको रहेको छ अप्सन एमा कार्य नागरिकलाई हैन, नागरिकलाई सेवा पुर्याउने, नागरिकलाई मिस्टेक भइरहेछ धेरै हैन, नागरिकलाई सेवा पुर्याउने उद्देश्यका साथ खोलिएको कार्यालयहरू सेवा सम्बन्धी कार्यालय हुन्। सेवा सम्बन्धी कार्यालयहरूको व्यवस्थापन स्वतन्त्र प्रकारको हुन्छ। र अप्सन सीमा सेवा सम्बन्धी कार्यालयहरूले नागरिकलाई निस्वार्थ सेवा पुर्याउँछ। अप्सन डी माथिको सबै। उत्तर रहेको छ अप्सन डी माथिको सबै, यो सबै सही छ। प्रश्न नम्बर 18 मा रहेको छ, निजी लगानी भएका संस्थाका कार्यालयको प्रकृतिसँग कुन मिल्दैन? खास नाफा आर्जन गर्ने उद्देश्यले चलाइएको हुन्छ। अप्सन बी व्यवसाय सम्बन्धी अधिकार प्रोपाइटर र सञ्चालक समिति केन्द्रित हुन्छ। अप्सन सी अधिकतम सङ्ख्यामा कर्मचारी राखिएको हुन्छ। र अप्सन डी प्रशासनिक खर्च सकभर कम गरिन्छ। र यसको सही उत्तर रहेको छ अप्सन सी अधिकतम सङ्ख्यामा कर्मचारी हुँदैन। त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ, प्रश्न नम्बर 19 मा देखाएको कुन अस्थायी कार्यालय अन्तर्गत पर्दैन? अस्थायी कार्यालय थायी मन्त्रालय, विभाग, संस्थान र परियोजनाका कार्यालय हैन। सही उत्तर रहेको छ अप्सन डी परियोजनाका कार्यालय चाहिँ थाहै हुँदैन। र यो हाइलाइट भइसक्यो एकैछिन, कन्ट्रोल जेड जेड यसलाई ठिक छ। यसको सही उत्तर रहेको छ अप्सन डी। र प्रश्न नम्बर 20 मा रहेको छ, तीन प्रकारका कार्यालय अन्तर्गत देखेको कुन पर्दछ? तीन प्रकारको कार्यालय अन्तर्गत तलको मध्ये कुन पर्दछ हैन? सही उत्तर रहेको छ अप्सन डी माथिको सबै हो हैन, व्यावसायिक कार्यालय, सरकारी कार्यालय र सेवा सम्बन्धी कार्यालय। र नोट यो थ्योरी हो हैन, ठिकै छ। कार्यालय शब्द कार्य प्लस आलय मिली बनेको हो, जहाँ कार्यको अर्थ काम र आलयको अर्थ भवन, आवास वा स्थान भन्ने हुन्छ। यस प्रकारका कार्यालय भन्नाले काम गर्ने स्थल वा ठाउँ भन्ने बुझिन्छ। नेपाली विहित शब्दकोश अनुसार कार्यालय भन्नाले कुनै विशेष काम वा व्यवस्था गर्ने घर, कारखाना बुझिन्छ। त्यसैगरी सोही शब्दकोश अनुसार कार्यालयलाई प्रशासन सम्बन्धी काम गर्ने निश्चित ठाउँ अर्थात् अड्डा भनी उल्लेख गरिएको छ। तोकिएको कार्य निपुणताका साथ सम्पादन गर्ने प्रक्रिया अघि बढाउने ठाउँ नै कार्यालय हो, जहाँ गर्नुपर्ने कार्यहरूको योजना बनाइन्छ र कार्य सुरु गर्न निर्देशन दिइन्छ, समन्वय स्थापना गरी नियन्त्रण गरिन्छ। कार्यालयलाई जानकारी केन्द्र, जनसम्पर्कको माध्यम एवं समन्वय स्थलका रूपमा पनि लिन सकिन्छ। त्यस्तै गरी अर्को रहेको छ कार्यालयका कार्यहरू के के हुन्छ? जनसम्पर्क गर्ने, जानकारी प्राप्त गर्ने एवं आवश्यकता अनुसार जानकारी उपलब्ध गराउने, कर्मचारी व्यवस्थापन गर्ने, आवश्यक सामग्रीको व्यवस्था गर्ने, आर्थिक क्रियाकलाप सञ्चालन गरी अभिलेख तयार गर्ने र योजना निर्माण एवं कार्यान्वयन गर्ने र प्राप्त जानकारी सुरक्षित तवरले राख्ने र चिठी पत्रहरू प्राप्त गर्ने र पठाउने। र त्यस्तै गरी छ तथ्याङ्क एवं जानकारी मिलाएर राख्नेको साथै तिनको विश्लेषण गर्ने, फाइलिङ गर्ने, कार्यालयको गतिविधिको प्रगति प्रतिवेदन तयार गर्ने र चल अचल सम्पत्तिको सुरक्षा गर्ने, सम्पादित कामहरूको व्यक्तिगत एवं संस्थागत मूल्याङ्कन गर्ने हैन। यो कार्यालयको महत्त्व हैन र कार्यहरू हुन्। र च्यानल लाइक्स र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।